सम्पूर्णमा नमस्कार। हाम्रो दर्शन मार्ग युट्युब च्यानलमा यहाँहरूलाई स्वागत छ। म मनिषा लामिछाने। यदि तपाईहरू हाम्रो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरेर जोडिनुहोला। यदि तपाईहरूलाई विवाह, व्रतबन्ध, पूजा पाठ गर्नु छ भने र विदेश जानको लागि जानकारी प्राप्त गर्नु छ भने र वास्तु सम्बन्धी विभिन्न जानकारी प्राप्त गर्नको लागि हामीले स्क्रिनमा राखेको नम्बरमा सम्पर्क गर्न सक्नुहुनेछ। हामीले विभिन्न विषयहरू लिएर तपाईहरू माझ उपस्थित भइरहनेछौँ। आज हामीले अत्यन्तै जरुरी कुरालाई लिएर आएका छौँ। हामीले कुन राशिसँग शुभ हुन्छ त प्रेम र विवाह, आउनुहोस् चर्चा गरौँ। केही राशि जो एकअर्काको शत्रु मानिएको छ, त्यस्तै केही राशिहरूमा सम्बन्धमा निकै लगाव रहने हुन्छ। राशिमा कतिको विश्वास गर्नुहुन्छ भने यी कुरा जान्नुहोस् जुन राशिहरूबीच प्रेम वा विवाह नभएकै राम्रो मानिन्छ। चर्चा गरौँ मेष र वृश्चिक राशि कस्तो हुन्छ त, एकतर्फी प्रेमले कसरी समस्या उत्पन्न गराउँछ भन्ने कुरा यी दुई राशिको जोडीबाट थाहा पाउन सकिन्छ। मेष राशिका व्यक्ति वृश्चिक राशिलाई चाहेर पनि मन पराउन सक्दैनन्, टाढा पनि बस्न सक्दैनन्। मेष र वृश्चिकका राशिले चाहेर पनि प्रेम वा विवाह गर्न नहुने ज्योतिष शास्त्रको भनाइरहेको छ। र यस्तै वृषसँग धनुको कस्तो रहन्छ? वृष र धनु राशि बीच प्रेम वा विवाह सम्बन्ध भएमा तहस नहसको स्थिति सिर्जना गर्ने बताइन्छ। वृष राशिका व्यक्तिहरू जे सोच्छन् वा जीवनमा आफूले बनाएको लक्ष्य धनु राशिले परिवर्तन गराउने अवस्थामा आउँछ। एकातिर धनु राशिकाले वृषकालाई पुरै परिवर्तन गराउन चाहन्छन्, तर वृष राशिका परिवर्तन हुन चाहँदैनन्। यसरी यी राशिबीच तालमेल नमिल्ने हुन्छ। र यस्तै मिथुन र मकर राशिबीच मिथुन राशिलाई मकरको जिद्दीपन र कुनै पनि कामलाई पुरा गरेरै छाड्ने बानी एकदमै मनपर्छ। यी राशिका व्यक्ति यति प्रभावित हुन्छन् कि मकर राशिले जस्तै जीवनशैली बनाउने प्रयास गर्छ। यस्तो अवस्थामा मिथुन राशिले आफ्नो अस्तित्व र आत्मविश्वास गुमाउने गर्दछन्। र यस्तै कर्कट र कुम्भ राशि। कर्कट राशिलाई झुट मन पर्दैन, जहाँ कुम्भ राशिले भने सम्बन्धमा धेरै पारदर्शिता राख्नुपर्छ भन्नेमा विश्वास गर्दैन। त्यसैले यी राशिबीच तालमेल नमिल्ने हुन्छ र यी बीचको सम्बन्धमा झमेला आउने बताइन्छ। र सिंहसँग मीन। मीन राशिका व्यक्ति आफ्नै दुनियाँमा व्यस्त रहने हुन्छन्, जहाँ सिंह राशिका लागि भावना देखाउनु र महसुस गराउनेमा विश्वास हुन्छ। सिंह राशिका व्यक्ति आफ्नो जोडी आफ्नो काममा पनि ध्यान दियोस्, कामप्रति राय तथा भावना व्यक्त गरोस् भन्ने चाहन्छ। तर मीन राशिका व्यक्तिले भावुक सिंह राशिका वास्तविक जीवनमा ल्याउन गाह्रो हुन्छ। यस्तै कारक यी दुई राशिबीच सम्बन्ध बनाउन पनि गाह्रो हुने बताइन्छ। र कन्यासँग मेष राशि। कन्या राशिका व्यक्ति प्राय शान्त स्वभावका हुन्छन् र विवादबाट बच्न चाहन्छन्। त्यसैले धेरैजसो झगडा विवाद आदिबाट बच्न अर्काको कुरा मान्ने गर्छन्, तर यसको फाइदा मेष राशिले उठाउने गर्छ। यस्तो अवस्थामा मेष राशिलाई आफ्नो जोडी बाहेक अरू केही मान्दैनन्। र यस्तै अर्को तुलाका लागि वृष राशि नराम्रो मान्ने गरिन्छ। आर्थिक मामिलामा यी दुई राशिबीच एउटै प्रकारको राय हुन्छ, तर यी दुवै राशि एकसाथ रहनु असम्भव जस्तै हो। वृष राशि पैसालाई लिएर खासै बहस गर्न मान्दैनन्, यसकारण तुला राशिका व्यक्तिलाई वृषको साथ निभाउन गाह्रो हुन थाल्छ। र यस्तै वृश्चिक र मिथुन। वृश्चिक राशिलाई हरेक चिज गहिराईबाट बुझ्ने बानी हुन्छ, जहाँ मिथुन राशिको व्यवहार एकदम रहस्यमय हुने बताइन्छ। यस्तो अवस्थामा वृश्चिकलाई मिथुनप्रति विश्वास कम हुँदै जान्छ। र यस्तै धनु र कर्कट राशिबीच कर्कट राशिलाई आफ्नो घर परिवारसँग निकै लगाव हुन्छ, तर पनि धनुका लागि यसले समस्या उत्पन्न गराउँछ। धनु राशिका व्यक्ति सधैँ नयाँ सिक्ने इच्छामा हुन्छन् र कर्कट राशिलाई सुझाव दिन एकदमै मनपर्छ। यद्यपि कर्कट राशिको व्यवहार धनु राशिलाई अधुरो लाग्छ। र यस्तै मकर र सिंह राशि। हाबी हुनु सिंह राशिको स्वाभाविक गुण भएका कारण मकर राशिका व्यक्तिलाई सम्बन्ध बिग्रने खतराको संकेत थाहा हुन्छ। यदि सम्बन्ध नबिग्रिएमा पनि यी दुई राशिबीच खुसीले बास पाउँदैन।
र यस्तै कुम्भ र कन्या राशि। कुम्भ राशिका व्यक्ति थोरै स्वार्थी हुन्छन्, जहाँ कन्या राशिका व्यक्ति त्यागमयी हुनुका कारण आवश्यकताभन्दा बढी आफ्नो भन्दा अरूको बारेमा चिन्ता गर्छन्। त्यस्तै कन्या राशिले मनोविज्ञान पनि बुझ्छ, जो कुम्भ राशिको मनोस्थितिलाई बदल्ने प्रयत्न गर्छ। र मीनका लागि तुला राशि एकदमै खराब। तुला राशिका व्यक्ति प्राय आफ्नो आवश्यकता पूरा गर्न मीन राशिको आफ्नो जोडीमा निर्भर रहन्छन्। यद्यपि मीनलाई यसप्रति खासै आपत्ति हुन्न, तर आफूलाई तुला राशिका लागि आवश्यक रहेको ठान्ने भुल गर्छ र सम्मान नमिलेमा उनका लागि तनावको कारण बन्न सक्छ। हवस् त, आज हामीले कुन राशिसँग शुभ हुन्छ त प्रेम र विवाह तपाईहरुमाझ चर्चा गरिसक्यौं। हामी फेरि यस्तै यस्तै भिडियोहरू लिएर आउनेछौँ। हामीहरूसँग सब्सक्राइब गरेर तपाईहरू जोडिन सक्नुहुनेछ र यस्तै यस्तै भिडियोहरू हेर्नको लागि हाम्रो यो भिडियोलाई लाइक, कमेन्ट र सेयर गर्न।